Hello everyone, welcome back to Daily English Dose. Daily English Dose मा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज पनि तपाईको इंग्लिश लर्निङलाई कन्फिडेन्ट बनाउने एउटा नयाँ डोज थपिँदैछ। आजको भिडियोमा हामीले यस्ता शब्दहरूको बारेमा प्र्याक्टिस गर्नेछौँ जसबाट तपाईले अंग्रेजीमा प्रश्न सोध्न सक्नुहुन्छ र मलाई विश्वास छ तपाईले यो भिडियो हेरिसकेपछि कसैलाई प्रश्न सोध्न सक्नुहुनेछ। तपाई इंग्लिशको बिगिनर हुनुहुन्छ अथवा इन्टरमिडिएट हुनुहुन्छ वा जुनसुकै लेभलमा भए पनि तपाईलाई यो भिडियोले एकदमै धेरै हेल्प गर्नेछ, किनकि इंग्लिशमा कुरा गर्दा हामीले या त प्रश्न सोध्छौँ या त हामी कुनै प्रश्नको उत्तर दिन्छौँ। कुनै पनि प्रश्नको उत्तर जान्नु हामीलाई जति जरुरी हुन्छ त्यति नै हामीले कसैलाई प्रश्न सोध्न जान्नु पनि त्यति नै जरुरी हुन्छ। तपाईले यी वर्डहरूको मिनिङ मात्र जान्नुभयो भने पनि अरूले सोधेको प्रश्नलाई अनुमान लगाउन सक्नुहुन्छ कि यसले हामीलाई के भन्न खोजिरहेको छ भनेर। त्यसैले यो भिडियोमा हामी यी वर्डहरूको मिनिङ मात्र होइन, यी वर्डहरूलाई एकदमै मजाले डिटेलमा हरेक वर्डका इक्जाम्पलहरूसहित अरूलाई क्वेसन सोद्धा हामी कसरी कुन कुन तरिकाबाट क्वेसन बनाउन सक्छौँ, त्यसको स्ट्रक्चर के कस्तो हुन्छ र त्यो प्रश्नको एन्सर कसरी दिने त्यसको बारेमा बुझ्नेछौँ। आजको भिडियो तपाईका लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेवाला छ र यो भिडियोमा तपाईहरूका लागि एक्सर्साइज पनि रहेको छ। त्यसैले कपी र पेन लिएर रेडी हुनुहोस्। आजबाट हामी अरूलाई इंग्लिशमा क्वेसन सोध्नेछौँ र यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र साथीहरूलाई सेयर गरिदिनु होला। र तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने मैले यस्तै खालका तपाईको इंग्लिशलाई बुस्ट गर्नको लागि हरेक दिन भिडियो लिएर आउने गर्दछु। तपाईले यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है त। आउनुहोस् सुरु गरौँ आजको भिडियो। Let's get started. अंग्रेजीमा कुराकानी गर्दाखेरि हामीले प्रायः दुई तरिकाले क्वेसन सोध्ने गर्छौँ। पहिलो भनेको yes no question. Yes no question भनेको यस्तो क्वेसनहरू जसमा चाहिँ हामीले एन्सर यस र नोमा दिन्छौँ। हामीले त्यसको एक्सप्लेनेसन गर्दैनौँ, जस्ट हामीले या त यसमा दिन्छौँ या त नोमा दिन्छौँ। अनि अर्को क्वेसन हुन्छ डब्लुएच क्वेसन। डब्लुएच क्वेसन भनेका त्यस्ता क्वेसन हुन् जुन चाहिँ डब्लु र एचबाट सुरु भएका हुन्छन् है त। अरू पनि क्वेसन सोध्ने तरिका हुन्छन् हैन, तर मेनली भनेको यिनीहरू नै युज हुन्छन् है त। र अब हामी यी दुईटाको इक्जाम्पल हेरौँ, त्यसपछि झन् एकदमै क्लियर हुन्छ है त। फर्स्टमा हामी यस नो क्वेसनको इक्जाम्पल हेरौँ है त। यसमा चाहिँ या त यसमा हुन्छ एन्सर या त नोमा हुन्छ है त। जस्तै are you Sita, के तिमी सीता हौ? Are you Sita, यहाँनिर सीता हो भने यस भन्छ हैन, सीता होइन भने नो भन्छ हैन। Are you Sita, यस हैन, ऊ सीता हो भने चाहिँ यस भन्छ, यदि होइन भने चाहिँ नो भन्छ। अब डब्लुएच क्वेसन कस्तो हुन्छ भने what is your name, तिम्रो नाम के हो? What is your name. तपाईलाई कसैले what is your name भनेर सोध्यो भने तपाईले यस अथवा नो भन्नुहुन्छ र भन्नुहुन्न नि त हैन। What is your name भनेपछि त्यसमा चाहिँ हामीले एक्सप्लेनेसन दिन्छौँ। डब्लुएच क्वेसन भनेका त्यस्ता क्वेसन हो जसमा चाहिँ हामीले यस र नोमा जवाफ नदिएर हामीले त्यो क्वेसनको एक्सप्लेन गर्नुपर्छ है त। अर्को इक्जाम्पल हेरौँ है त यस नो क्वेसनको। Is this your pen, is this your pen, के यो तिम्रो पेन हो? यदि पेन हो भने यस भन्छौँ, होइन भने नो भन्छौँ हैन। अब डब्लुएच क्वेसनमा हेरौँ, where is your pen, where is your pen भनेर तपाईँले कसैले सोध्यो तिम्रो पेन कहाँ छ भनेर तपाईँले यस र नोमा दिनुहुन्न। यसको एन्सर चाहिँ हामीले यो पेन कहाँ छ भनेर दिनुपर्छ। यो पेन मेरो घरमा छ, यो पेन मेरो ब्यागमा छ हैन, it is in my bag भनेर हामीले एन्सर दिन सक्छौँ। I hope तपाईँले यस नो क्वेसन र डब्लुएच क्वेसनको बारेमा बुझ्नुभयो होला। यस नो क्वेसन भनेका त्यस्ता क्वेसन जसमा चाहिँ हामीले यस र नोमा एन्सर दिन्छौँ। डब्लुएच क्वेसन भनेका त्यस्ता क्वेसन जो चाहिँ डब्लु र एचबाट सुरु हुन्छन् र त्यसको चाहिँ हामीले यस र नोमा एन्सर नदिएर त्यसको एक्सप्लेनेसन दिनुपर्छ। र यस नो क्वेसनमा तपाईँहरूले जान्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा के छ भने यस नो क्वेसनको सुरुवात जहिले पनि हेल्पिङ भर्बबाट सुरु हुन्छ। जस्तै आरबाट सुरु भएको छ, यहाँनिर इजबाट सुरु भएको छ। यस्तै is, am, are, was, were, has, have, had, do, does, did हैन, can, could, स्याल, should, यिनीहरू जति पनि छन् यी सबै हेल्पिङ भर्ब हुन्। र मैले यसको भिडियो बनाएको छु is am आरलाई कति बेला युज गर्ने हैन, कुन अवस्थामा इज प्रयोग गर्ने, कुन अवस्थामा वाज प्रयोग गर्ने भनेर भिडियो बनाएको छु। यदि तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला, मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँबाट पनि हेर्नुहोला है त।
अब डब्लुएच क्वेसनमा सम्झिनु पर्ने भनेको यो क्वेसनहरूको सुरुवात डब्लु र एचबाट सुरु हुन्छ। यहाँनिर पनि डब्लुएचबाट सुरु भएको छ, यहाँनिर पनि डब्लुएचबाट सुरु भएको छ। हामीसँग डब्लुएच क्वेसन सोध्नलाई मेनली 9वटा वर्डहरू छन्। यी सबै वर्डमा हेर्नुहोस्, हाउ बाहेक तपाईँले सबै वर्डमा फर्स्ट वर्ड चाहिँ डब्लुएच छ है त। डब्लुएच, डब्लुएच, डब्लुएच सबैमा होइन, तर हाउलाई पनि राखिएको छ, हाउमा चाहिँ डब्लुएच हुँदैन, यो चाहिँ तपाईँले ख्याल गर्नुहोला है त। 8W1H भनेर सम्झिँदा पनि हुन्छ तपाईँहरूले। 8वटा डब्लुबाट सुरु भएको अनि त्यसपछि एउटा चाहिँ एचबाट सुरु भएको। I hope तपाईँले बुझ्नुभयो होला डब्लुएच किन भनिन्छ यिनीहरूलाई, किनभने यिनीहरू डब्लुएचबाट सुरु हुन्छन्। र हामीले यतिन्जेल के बुझ्यौँ भने इङ्ग्लिसमा क्वेसन सोध्ने दुईवटा तरिका छ, एउटा भनेको यस नो क्वेसन, अर्को भनेको WH question. Yes no question भनेको यस्ता क्वेसन जसको चाहिँ हामीले यस र नोमा जवाफ दिन्छौँ। डब्लुएच क्वेसन भनेको यस्ता क्वेसन जसमा चाहिँ हामीले यस र नोमा जवाफ नदिएर त्यसको हामीले व्याख्या अथवा एक्सप्लेनेसन गर्नुपर्छ है त। र यस नो क्वेसनको जहिले पनि सुरुवात हेल्पिङ भर्बबाट हुन्छ हैन, डब्लुएच क्वेसनको चाहिँ डब्लुएचबाट सुरु हुन्छ है त। अब हामी क्वेसनहरू हामीले कति तरिकाले बनाउन सक्छौँ भनेर हेर्छौँ है त। अब हाम्रो नेक्स्ट छ स्ट्रक्चर अथवा हामीले क्वेसन कति तरिकाले बनाउन सक्छौँ। तपाईँले यहाँनिर देख्दाखेरि एउटा फर्मुला जस्तो के गाजङ गुजुङ लाग्यो होला होइन, तपाईँलाई म एकदमै इजी एबिसिडी सम्झाए जसरी सम्झाउँछु है त। तपाईँले अहिले सबै हेर्नु पर्दैन। हामीसँग इङ्ग्लिसमा क्वेसनहरू तीन प्रकारको हुन्छ, यति बुझ्नुहोस् अहिले चाहिँ। एउटा भनेको विथ हेल्पिङ भर्ब, यो के हो यसको बारेमा म भन्छु। अर्को छ be as a main verb, यो पनि तपाईँलाई म भन्छु। अनि त्यसपछि क्वेसन एज सब्जेक्ट भनेर यो पनि हुन्छ। तिनवटा छ, म तपाईँहरूलाई यो एकदमै एबिसिडी सम्झाए जस्तै सम्झाउँछु है त। अब हामी यिनीहरूको वान बाई वान हेरौँ है त। फर्स्टमा छ विथ हेल्पिङ भर्ब, यसको फर्मुला छ। यो फर्मुला भनेपछि हाम्रो दिमागले चाहिँ अलिकति लिन मान्दैन नि होइन, तर कुनै पनि चिज कुनै बेसमा भएर नै बनेको हुन्छ होइन। हामीले त्यो बेस जान्यौँ भने हामी कतै अलमलाउँदैनौँ। यो चाहिँ तपाईँले जस्ट कपीमा टिप्नुहोस् अथवा याद गर्ने ट्राई गर्नुहोस् है त। हामीले पछि क्वेसन त सिचुएसन अनुसार यसमा ढालिहाल्छौँ है त। अब यिनीहरूको बारेमा वान बाई वान हेरौँ है त। फर्स्टमा हाम्रो के छ भन्दाखेरि विथ हेल्पिङ भर्बवाला। यसले चाहिँ के भन्यो भन्दाखेरि फर्स्टमा हामीसँग डब्लुएच वर्ड हुन्छ अरे, अनि त्यसपछि एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्ब हुन्छ अरे, अनि त्यसपछि सब्जेक्ट हुन्छ अरे, अनि त्यसपछि मेन भर्ब हुन्छ अरे। यो एक्जुलरी भर्ब हेल्पिङ भर्ब भनेको के होइन, इजेमार हो, यसमा कन्फ्युज नहुनु होला। मेन भर्ब भनेको पनि केही होइन। यो तपाईँले इक्जाम्पल गर्दाखेरि यो एकदमै मजाले बुझिहाल्नुहुन्छ, टेन्सन नलिनुहोस् है त। अब हामी वान बाई वान हेरौँ। फर्स्टमा यसले चाहिँ डब्लुएच वर्ड हुन्छ भन्यो। डब्लुएचको बारेमा हामीले अघि नै हेरिसक्यौँ होइन। डब्लुएच भनेको what, who, why, where, when, how यिनीहरू छ होइन। त्यसपछि यसले भन्यो हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्ब हुन्छ अरे। हेल्पिङ भर्बहरू भनेका कुन हुन् त? Is, am, are, was, were, has, have, do, does, did यिनीहरू है त हेल्पिङ भर्ब भनेको। त्यसपछि छ सब्जेक्ट हुन्छ भने यसले सब्जेक्ट भनेको के हो त? He, she, it, I, you, they यिनीहरू सबै सब्जेक्ट हुन्। नेम होइन, यिनीहरू सबै सब्जेक्ट। यो सब्जेक्टको पनि मैले भिडियो बनाएको छु, तपाईँले सब्जेक्टको बारेमा जान्न मन छ भने भिडियो हेर्नुहोला, म डिस्क्रिप्सन बक्समा राखिदिनेछु है त। अर्को छ मेन भर्ब। मेन भर्ब भनेको यस्तो भर्बहरू हुन् जुन चाहिँ कामलाई जनाइरहेको हुन्छ कुनै पनि सेन्टेन्सको, जस्तै गो जानु, इट खानु, रन दगुर्नु, डान्स नाच्नु, यस्ता धेरै मेन भर्बहरू छन् जसले चाहिँ हाम्रो कामको बारेमा भनिरहेको हुन्छन् है त। अनि त्यसपछि अरू वर्डहरू जोडेर आएको हुनसक्छ पछाडि, अनि त्यसपछि लास्टमा चाहिँ क्वेसन मार्क हुन्छ भन्यो है त। यो फर्मुलाले हामीलाई यो भन्न खोजेको हो। I hope तपाईँले यिनीहरूको बारेमा बुझ्नुभयो होला। अब हामीले इक्जाम्पल हेर्छौँ अनि त्यसपछि झन् एकदमै क्लियर भइहाल्छ। इक्जाम्पल हेरौँ है त यसको। तपाईँले यो फर्मुला भनेर सम्झिनुहोस् या त जे भनेर सम्झिनुहोस्, तपाईँले इक्जाम्पलबाट फर्मुलालाई सम्झिँदा एकदमै सजिलो हुन्छ है। हामीले इक्जाम्पल हेरौँ अनि त्यसपछि फर्मुलालाई सम्झौँला है त। फर्स्ट इक्जाम्पल छ what are you doing, तिमी के गर्दैछौ। What are you doing, तिमी के गर्दैछौ भनेर एउटा क्वेसन छ होइन। यो हामीले धेरै सुनिरहेको हुन्छौँ, what are you doing भनिरहेको हुन्छ नि हामीलाई होइन। यसमा चाहिँ वाट भनेको पहिला डब्लुएच क्वेसन आएको छ है त, त्यसपछि आर भनेको हेल्पिङ भर्ब आएको छ, त्यसपछि यु भनेको सब्जेक्ट आएको छ, अनि डुइङ भनेको मेन भर्ब आएको छ होइन। What are you doing, तिमी के गर्दैछौ। तपाईँले यहाँबाट चाहिँ फर्मुलाले याद गर्न सक्नुहुन्छ। वाट भनेको डब्लुएच वर्ड, are भनेको हेल्पिङ भर्ब, you भनेको सब्जेक्ट र मेन भर्ब भनेको doing. What are you doing नै एउटा फर्मुला सम्झे हुन्छ हैन। यसरी चाहिँ हामीले धेरै बनाउँछौँ। अब इक्जाम्पल तपाईहरुलाई त क्लियर भइहाल्छ यसको बारेमा। अर्को पनि इक्जाम्पल हेरौँ, अझ क्लियर हुन्छ। अर्को छ what do you like, तिमीलाई के मनपर्छ। यहाँ पनि हेर्नु त वाट आएको छ हैन, त्यसपछि डु आएको छ, डु पनि हेल्पिङ भर्ब हो, त्यसपछि यु आएको छ अनि लाइक आएको छ। यहाँनिर वाट चाहिँ WH word, helping verb, subject, त्यसपछि मेन भर्ब। तपाईहरुले यहाँनिर एउटा कुरा सानो ख्याल गर्नुपर्छ है त। एउटा कुरा के ख्याल गर्नुपर्छ भने यो जुन हेल्पिङ भर्ब छ यो चाहिँ सब्जेक्ट अनुसार आउँछ है त। यहाँनिर यु भएको हुनाले यहाँनिर चाहिँ आर आयो है त। यदि यहाँनिर ही हुन्थ्यो भने चाहिँ इज आउँथ्यो है त। ही, सी, it नेमसँग इज आउँछ हैन, you, they, वीहरूसँग आर आउँछ हैन, आई भएको भए एम आउँथ्यो। यसको भिडियो तपाईले हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला, त्यहाँ मैले एकदमै क्लियर रूपमा भनेको छु है त। यति कुरा चाहिँ तपाईहरुले याद गर्नुहोला, अरू केही गर्नु पर्दैन। अब अर्को स्ट्रक्चरमा जाउँ। अर्को स्ट्रक्चर चाहिँ एकदम अलि छोटो छ, त्यो चाहिँ एकदम लामो थियो हैन, अब छोटो छोटो हुँदै जान्छन् है त स्ट्रक्चर। यहाँ चाहिँ फर्स्टमा डब्लुएच वर्ड हुन्छ अरे, अनि त्यसपछि बी भर्ब हुन्छ अरे, अनि त्यसपछि सब्जेक्ट हुन्छ अरे, यति हुन्छ अरे है त। यसमा फर्स्टमा चाहिँ डब्लुएच वर्ड, त्यसपछि बी, बी भनेको be verb, is, am, are, was, were है त। अनि त्यसपछि सब्जेक्ट, सब्जेक्ट त हामीसँग I, you, they यिनीहरू सब्जेक्टहरू भए है त। अब इक्जाम्पल हेरौँ, त्यसपछि अझ क्लियर हुन्छ। वेयर is my book, मेरो किताब कहाँ छ। वेयर भनेको यहाँनिर डब्लुएच वर्ड भयो, यहाँनिर इज आएको छ, बी आयो हैन। यो बीमा चाहिँ is, am, are, was, were आउँछ है त, यो ख्याल गर्नु होला। अनि त्यसपछि सब्जेक्ट my book भनेर चाहिँ सब्जेक्ट भयो। यहाँनिर दुईवटा सब्जेक्ट भन्नुभएको होला, सब्जेक्ट चाहिँ यहाँनिर एउटा पनि हुनसक्छ, दुईवटा पनि हुनसक्छ है त। यहाँनिर पेन हुनसक्छ, वेयर is my pain हैन, where is the dog, where is the dog, the dog भन्ने एउटा सब्जेक्ट हुनसक्छ है त। अब अर्को इक्जाम्पल हेरौँ। When was the meeting, बैठक कहिले हो। यहाँनिर फर्स्टमा चाहिँ डब्लुएच वर्ड आएको छ, त्यसपछि बी मध्येको एउटा वाज आएको छ, अनि the meeting भनेको सब्जेक्ट आएको छ है त। यहाँनिर वाज आएको छ है, वाज भनेको पास्टलाई जनाउनको लागि हामीले वाज लगाउँछौँ। तपाईँले त्यो हेल्पिङ भर्बको भिडियोमा यो पनि बुझ्नुहुनेछ। I hope तपाईँले यो सेकेन्ड स्ट्रक्चरको बारेमा पनि बुझ्नुभयो होला। अघिल्लो भन्दा यो चाहिँ अलिकति छोटो छ हैन। र अब हामी योभन्दा पनि छोटो स्ट्रक्चर हेर्छौँ है त। अर्को स्ट्रक्चर छ, फर्स्टमा चाहिँ डब्लुएच वर्ड आउँछ अरे, अनि त्यसपछि मेन भर्ब आउँछ अरे, बस सक्यो। यसमा चाहिँ दुईवटा मात्रै, एउटा चाहिँ डब्लुएच वर्ड, त्यसपछि मेन भर्ब, मेन भर्ब भनेको गो हैन, it, run यिनीहरू, अनि त्यसपछि डब्लुएच त तपाईँलाई थाहा नै छ। फर्स्टमा चाहिँ डब्लुएच, यो चाहिँ डब्लुएच एज अ सब्जेक्टको रूपमा आउँछ है, डब्लुएच वर्ड नै सब्जेक्ट हुन्छ, अनि त्यसपछि मेन भर्ब। जस्तै तपाईँले सोधिरहेको हुन्छ नि what happened, के भयो, what happen. अहिले चाहिँ यो वाट भन्ने फर्स्टमा आएको छ, यो चाहिँ एज अ सब्जेक्टको रूपमा काम गरिरहेको छ। अहिले यो सब्जेक्ट आएको छ भनेर चाहिँ तपाईँले कहाँ सब्जेक्ट हो के हो यो जान्नुपर्ने जरुरी छैन। जस्ट तपाईँहरूले चाहिँ यसमा चाहिँ दुईवटा मात्र हुन्छ, फर्स्टमा चाहिँ डब्लुएच अनि त्यसपछि मेन भर्ब। ह्यापेन्ड हैन, के भयो भन्नलाई हामीले चाहिँ ह्यापेन्ड भनेको भयो, अनि त्यसपछि वाट भनेको के, what happened के भयो भनेर यस्ता क्वेसनहरू हुन्छन्। तपाईँहरूले देख्न बित्तिकै थाहा पाउनु पर्यो कि यो स्ट्रक्चर नम्बर 3 को हो भनेर है त। अब यहाँ नेक्स्टमा छ हु ब्रोक्स the glass, यहाँनिर हु आएको छ हैन, त्यसपछि ब्रोक, ब्रोक भनेको the glass भन्ने छ, यो चाहिँ पछाडि हामीले यहाँनिर डट डट लगाएको छौँ, यहाँनिर चाहिँ अरू पछाडि वर्डहरू आउँछन् है त। तपाईँले चाहिँ फर्स्टमा चाहिँ यति ख्याल गर्नु पर्यो, फर्स्टमा चाहिँ डब्लुएच हुन्छ, अनि त्यसपछि main verb, direct main verb आउँछ। अरूमा चाहिँ हेल्पिङ भर्ब आएर आउँथ्यो नि हैन, कि त इज आउँथ्यो, कि त डु आउँथ्यो हैन, कि त विल आउँथ्यो, यिनीहरू आएर हुन्थ्यो। तर लास्टकोमा चाहिँ फर्स्टमा डब्लुएच हुन्छ, अनि त्यसपछि डाइरेक्ट मेन भर्ब हुन्छ है त। I hope तपाईँले यी तिनवटा स्ट्रक्चरको बारेमा जान्नुभयो। विथ हेल्पिङ भर्ब एउटा हुन्छ, एउटा चाहिँ बी एज मेन भर्ब, अनि question word as a subject, यिनी तिनवटा मात्र हुन्छन् इङ्ग्लिसमा पुरै क्वेसनहरू, अनि तिनीहरूको फर्मुला छ। यो सम्झिनु भयो भने त अझ बेस्ट, तपाईँले इक्जाम्पलबाट फर्मुला सम्झिँदा झन् अझ कहिले नभुल्ने गरी सम्झिनुहुन्छ है त। त्यसको एक्सप्लेनेसन छ, यो पढ्नु होला। अब हामी ढिला नगरिकन वान बाई वान यी वर्डहरू तपाईँले जान्नै पर्ने, मेन जान्नुपर्ने भनेको यिनी वर्डहरूको बारेमा सिक्छौँ है त। हामी वाटबाट कसरी क्वेसन सोध्ने, हुबाट क्वेसन कसरी सोध्ने, हुजबाट कसरी सोध्ने, हुमबाट कसरी सोध्ने, हुइजबाट कसरी सोध्ने, वेयरबाट कसरी सोध्ने, वेनबाट कसरी सोध्ने, वाइबाट कसरी सोध्ने, हाउबाट कसरी सोध्न सक्छौँ हामी क्वेसन, यी सबैको बारेमा एक बाई एक एकदमै इजी तरिकाले सिक्नेछौँ है त। फर्स्टमा हामी हेरौँ वाट.
What भनेको के, नेपालीमा वाटको मिनिङ हुन्छ के। तपाईले कुनै पनि क्वेसनमा के भनेर लागेको छ भने त्यति बेला वाट आउँछ भनेर बुझ्नु होला है त। के आउन बित्तिकै तपाईले वाट आयो भनेर जान्नुहोस् है त। यो कति बेला युज हुन्छ भन्दाखेरि वाटलाई हामीले जानकारी अथवा वस्तु अथवा नाम अथवा व्याख्या सोध्न प्रयोग गर्छौँ। कसैको जानकारी सोध्न हैन, कुनै वस्तुको नामको बारेमा सोध्न, त्यसपछि कुनै चिजको व्याख्याको बारेमा सोध्न, यिनीहरूको बारेमा वाटको प्रयोग हुन्छ है त। र अब हामी यसको इक्जाम्पल हेरौँ। यहाँनिर फर्स्ट इक्जाम्पल छ what is your name. What आएको छ, is your name, what is your name, तिम्रो नाम के हो, तिम्रो नाम के हो। यहाँनिर के आउँछ नि त हैन, क्वेसनमा के आउन बित्तिकै तपाईले वाट लगाउनुपर्छ भनेर क्लियर हुनुहोस् है त। तपाईको होमवर्क भनेको अब what is your नेमबाट चारवटा बनाउने। तपाईको बुवाको नाम के हो भनेर सोध्नलाई के भन्ने, अनि त्यसपछि तपाईको आमाको नाम के हो भनेर सोध्नलाई के भन्ने, अनि दिदीको अनि भाइको, चारवटा तपाईले बनाउने है त। What is your father's name, अनि त्यसपछि अरू आमाको नाम, दिदीको नाम अनि भाइको नाम अथवा दाइको नाम। What are you doing, तिमी के गर्दैछौ। यहाँ पनि वाट आएको छ हैन, त्यसपछि यहाँनिर किन आएको छ भन्दाखेरि यहाँनिर के आएको छ, तिमी के गर्दैछौ। What are you doing, तिमी के गर्दैछौ। अब तपाईको क्वेसन, तिमीले के खाँदैछौ। What are you eating, तिमीले के लेख्दैछौ, तिमीले के पढ्दैछौ। चारवटा बनाउने है त योबाट। What do you want, तिमी के चाहन्छौ हैन। What do you want, तिमी के चाहन्छौ। यहाँ पनि वाट आएको छ, के आएको हुनाले। अब तपाईको क्वेसन, तिमी के सोच्दैछौ भन्नाले के भन्ने, यसको तपाईले बनाउने है त। यस्तै अरू पनि बनाउन ट्राई गर्नुहोस्। What is your favourite food, तिम्रो मनपर्ने खाना के हो। What is your favourite food, तिम्रो मनपर्ने खाना के हो। यहाँनिर पनि के आएको हुनाले हामीले वाट लगायौँ। अब तपाईको क्वेसन, तिम्रो मनपर्ने कलर कुन हो, तिम्रो मनपर्ने सर्ट कुन हो भनेर तपाईले क्वेसन बनाउने है त। अर्को तपाईहरूको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन बनाउनै पर्ने, तपाईहरूले माथिको त बनाउनै पर्यो, त्यसपछि झन् यो त झनै बनाउनु पर्यो है त। What is your phone number, यसको नेपाली के हुन्छ, तपाईले यसको बनाउनुहोस् है त। यहाँ वाटबाट कम्तीमा पनि 20वटा क्वेसन बनाउनु होला अनि त्यसपछि अरूलाई सोध्न सुरु गर्नु होला है त। अब हामी जान्छौँ अर्कोमा, वेयर। वेयरको नेपाली अर्थ हुन्छ कहाँ। वेयर भनेको कहाँ। तपाईले कुनै पनि क्वेसनमा कहाँ भन्ने सुन्नुभयो भने त्यहाँ चाहिँ वेयर आउँछ आउँछ भन्ने बुझ्नुहोस् हैन। तपाईले कसैले क्वेसन सोधिरहेछ, तपाईले वेयर मात्रै थाहा पाउनुभयो भने तपाईले कहाँ भनेर सोधिरहेको छ भनेर क्लियर हुनुहोला है त। अब यो कति बेला युज हुन्छ, वेयर चाहिँ ठाउँ वा स्थानको बारेमा सोध्न, या त तपाईले त्यो मान्छेलाई ठाउँको बारेमा सोधिरहेछ या त तपाईलाई चाहिँ स्थानको बारेमा सोधिरहेछ है त। वेयर भनेपछि कहाँ भनेर सम्झिनुहोस् है त। यसको इक्जाम्पल हेरौँ, अझ क्लियर हुन्छ। वेयर are you, तिमी कहाँ छौ। वेयर are you, तिमी कहाँ छौ। यहाँनिर कहाँ आएको हुनाले यहाँ चाहिँ वेयर आयो हैन। यस्तै तपाईले वेयर is Ram, Ram कहाँ छ, यहाँनिर यु आएकोले आर आएको है। यदि ही आछ भने चाहिँ इज आउँछ नि फेरि है। त्यो भिडियोमा हेर्नु होला है त, मेरो रिक्वेस्ट छ, त्यहाँ चाहिँ तपाईले एकदमै मजाले बुझ्नुहुन्छ यसको बारेमा। अनि त्यसपछि she, where is she, उनी कहाँ छिन् हैन। त्यसपछि तपाईले धेरै बनाउनु होला, यसबाट पनि चारवटा बनाउनु होला है त। अर्को छ where is the school, where is the school, school कहाँ छ, यहाँ पनि कहाँ छ हैन, स्कुल कहाँ छ। Where is the school, school कहाँ छ। अब तपाईले चाहिँ बस स्टेसन कहाँ छ, अनि त्यसपछि टोयलेट कहाँ छ, अनि त्यसपछि चाबी कहाँ छ भनेर बनाउन सक्नुहुन्छ है। तपाईले बनाउनु होला है त। Where do you live, where do you live, तिमी कहाँ बस्छौ। Where do you live, तिमी कहाँ बस्छौ। तपाईलाई इङ्ग्लिस बोल्ने बेला फर्स्टमा सोधिने क्वेसन भनेकै वेयर are you from हैन, तिमी कहाँबाट हो हैन। अर्को चाहिँ वेयर do you live, तिमी कहाँ बस्छौ। वेयर are you from भनेको तिमी कहाँबाट हो, अनि त्यसपछि वेयर do you live चाहिँ तिमी कहाँ बस्छौ हैन। र यो डु पनि हेल्पिङ भर्ब नै हो। I hope तपाईले त्यो भिडियोमा हेर्नुहुन्छ। अनि त्यसपछि यो चाहिँ प्रेजेन्टको घटनालाई देखाउन, सिम्पल प्रेजेन्टमा do does लाग्छ। I hope तपाईले टेन्स पढ्नु भएको छ भने यो त थाहा नै होला हैन, यसमा कन्फ्युज नहुनु होला है त। यदि कन्फ्युज भयो भने त्यो भिडियो फेरि हेर्नु होला। Where do you work, where do you work, तिमी कहाँ काम गर्छौ। वेयर do you work, तिमी कहाँ काम गर्छौ।
तपाईँले अरू पनि बनाउन सक्नुहुन्छ। Where do you eat, तिमीले कहाँ खान्छौ हैन, तिमी कहाँ नाच्छौ, तिमीले कहाँ कपडा किन्छौ, यस्ता धेरै कुराहरू तपाईँले गराउन सक्नुहुन्छ है त। तपाईँहरूले गराउनु होला है त। एउटा त मैले भने तपाईँहरूले यसको चारवटा बनाउन ट्राई गर्ने है त। अर्को छ वेयर is my book, यो त तपाईँले चाहिँ मेरो लागि भए पनि गरिदिनुपर्छ है त। वेयर is my बुकको नेपाली के हुन्छ, यसको चाहिँ तपाईँले ट्राई गर्नुहोस् है त। अब हामी जान्छौँ अर्को हु। हु भनेको को अथवा कसले। हु को अथवा कसले भनेर कहिले पनि क्वेसनमा आयो भने तपाईँले त्यसमा हु लाग्छ भनेर बुझ्नुहोस् है त। कुनै मान्छेले तपाईँले इङ्ग्लिसमा हु भनेर सोधिरहेको छ भने को अथवा कसले भनिरहेको छ भनेर यति चाहिँ बुझ्नु होला है त। यसको प्रयोग चाहिँ हामीले मानिसबारे सोध्नको लागि गर्छौँ होइन, कोही मान्छेको बारेमा सोध्नको लागि युज गर्छौँ है त। अब हामी जान्छौँ यसको इक्जाम्पल हेरौँ हामी। हु are you, यो प्रश्न त तपाईँले धेरै सुन्नुभएको होला होइन। तिमी को हौ, हु are you, तिमी को हौ, हु are you. कोही नचिनेको मान्छे तपाईँको अगाडि आयो भने चाहिँ हु are you, तिमी को हौ भनेर सोध्न सक्नुहुन्छ। यो क्वेसन त हामीले धेरै सुनिरहेको हुन्छौँ होइन, हु are you, तिमी को हौ भनेर। यहाँनिर हु आएको छ होइन, यहाँनिर को आएको छ, हु are you, तिमी, हु are you, तिमी को हौ। ऊ को हो भन्नलाई के भन्ने होला, हु is he है त। यहाँनिर तल रहेछ, मैले त पहिले नै भनिदिइसकेँ होइन। तपाईँले यहाँनिर युको ठाउँमा ही लाउनु होला। ही लाउनु भयो भने फेरि यहाँनिर आर हुँदैन नि, फेरि यो चाहिँ ख्याल गर्नु होला है। यहाँनिर सब्जेक्ट अनुसार हेल्पिङ भर्ब हुन्छ, यो चाहिँ तपाईँले क्लियर हुनु होला। यहाँनिर मैले अघि भनिसकेँ यसको त, हु is he, ऊ को हो, हु is she, उनी को हुन्, हु is Ram, Ram को हो, यस्तो धेरै बनाउन सक्नुहुन्छ तपाईँले, मल्टिपल बनाउनु होला है। अर्को छ हु कल्ड मी, कसले मलाई फोन गर्यो। एउटा को हुन्छ, एउटा चाहिँ कसले हुन्छ है त। Who called me, who called me, कसले मलाई फोन गर्यो, हु कल्ड मी, कसले मलाई फोन गर्यो। अर्को छ हु can speak English, को इङ्ग्लिस बोल्न सक्छ, हु can speak English, को इङ्ग्लिस बोल्न सक्छ। यहाँनिर तपाईँहरूलाई मैले एउटा कुरा भनौँ, यसको एन्सर दिने तरिका चाहिँ हु are you को एन्सर दिने कसरी, तिमी को हौ भनेपछि I am Ram, I am student, I am Hari, I am an engineer भनेर तपाईँले दिन सक्नुहुन्छ एन्सर। एन्सरको भिडियोमा पनि म ल्याउने छु पछि कसरी क्वेसनहरूको एन्सर दिने भनेर। र हु is he, ऊ को हो, he is Ram भनेर भन्न सक्नुहुन्छ है त। हु कल्ड मी, कसले मलाई फोन गर्यो, राम कल्ड मी, रामले मलाई फोन गर्यो होइन। हु can speak English, यसको के हुन्छ होला, यसको एन्सर तपाईँले कसरी दिनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। म तपाईँको कमेन्ट चेक गर्छु। यदि यो तपाईँले जान्नुभयो भने म बुझ्छु कि हुको तपाईँलाई कुनै प्रब्लम हुँदैन। हु is your teacher, यसको नेपाली के हुन्छ, हु हेल्प you, यसको नेपाली के हुन्छ। यहाँनिर हेल्प आएको छ है, यहाँनिर कल आएकोले गर्यो भन्ने हुन्छ, हेल्प आएकोले के हुन्छ तपाईँले यो बुझ्नु होला। यो भिटु आउनु बित्तिकै यो चाहिँ पास्टमा जान्छ, यो चाहिँ तपाईँहरूले जस्ट यति बुझ्नु होला। अहिले चाहिँ भिटु आउनु बित्तिकै यो चाहिँ पास्ट फर्म हुन्छ भनेर है त। अर्को छ वेन, कहिले। कुनै पनि प्रश्नमा तपाईँले कहिले देख्नुभयो भने त्यो चाहिँ वेन आउँछ है होइन। यो त धेरै युज हुन्छ। यो त कति बेला युज हुन्छ भन्दाखेरि समयबारे सोध्नको लागि युज हुन्छ यो। समयबारे तपाईँले कहिले तिम्रो जन्मदिन हो, कहिले तिम्रो बर्थडे हो होइन, कहिले जब गर्यौ, कहिले के गर्यौ, कहिले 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 होइन। यस्तै अब इक्जाम्पल हेरौँ हामी। When is your birthday, तिम्रो जन्मदिन कहिले हो। When is your birthday, तिम्रो जन्मदिन कहिले हो। र तपाईँहरूले मैले जति पनि क्वेसन भनिरहेको छु यो तिनवटा स्ट्रक्चरमै आधार भएर रहेको छ है, यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। यहाँनिर पनि डब्लुएच वर्ड आएको छ, हेल्पिङ भर्ब आएको छ, अनि त्यसपछि सब्जेक्ट आएको छ। I hope तपाईँले स्ट्रक्चर बुझ्नु भएको छ भने यी क्वेसनहरूमा तपाईँलाई प्रब्लम नै हुँदैन है त। When is your birthday, तिम्रो जन्मदिन कहिले हो। When is your birthday, तिम्रो जन्मदिन कहिले हो होइन। When is your sister birthday, तिम्रो दिदीको बर्थडे कहिले हो, तिम्रो बुवाको बर्थडे कहिले हो, तिम्रो भाइको बर्थडे कहिले हो भनेर यसबाट बनाउने है त। अब अर्को छ when is the meeting, बैठक कहिले छ। When is the meeting, बैठक कहिले छ। अर्को छ when will you finish, when will you finish, तिमी कहिले सक्नेछौ। यहाँनिर विल आएको छ, अनि त्यसपछि यु आएको छ, अनि फिनिस आएको छ। यो स्ट्रक्चर नम्बर 1 को हो। फर्स्टमा डब्लुएच वर्ड, त्यसपछि हेल्पिङ भर्ब, त्यसपछि सब्जेक्ट, अनि त्यसपछि मेन भर्ब। यो चाहिँ स्ट्रक्चर नम्बर 1 को हो है त। तिमी कहिले सक्नेछौ? विल भनेको पास्टमा कुराहरू केही सोध्नलाई हामीलाई विलको युज गर्छौँ हैन। तिमी कहिले सक्नेछौ? When will you finish? तिमी कहिले सक्नेछौ? अर्को छ when do you sleep? तिमी कहिले सुत्छौ? When do you sleep? तिमी कहिले सुत्छौ? तपाईँले यस्तै बनाउन ट्राई गर्नु होला है। माथि पनि तिमीले कहिले सक्नेछौ हैन, तिमीले कहिले खानेछौ हैन, यिनी धेरै कुराहरू बनाउन सक्नुहुन्छ तपाईँले। यहाँनिर पनि कहिले सुत्नेछौ, कहिले उठ्नेछौ हैन, कहिले जानेछौ, धेरै बनाउनु होला है यो वर्डबाट। अब यसको इङ्ग्लिस पनि आफै पढ्नु होला अनि नेपाली पनि आफै बनाउनु होला है त। यो त बनाउनै पर्छ है तपाईँहरूले। अर्को छ वाइ। वाइको नेपाली अर्थ हुन्छ किन। किन सोध्नलाई चाहिँ हामीले वाइको युज गर्छौँ। तपाईँले कुनै पनि क्वेसनमा किन देख्नुभयो भने त्यसमा चाहिँ एक्सप्लेनेसन दिनुपर्ने हुन्छ तपाईँले। कति बेला युज हुन्छ यसको हेरौँ है त। कारण सोध्नको लागि यसको युज हुन्छ। वाइको प्रयोग हामीले कारण सोध्नको लागि युज गर्छौँ। इक्जाम्पल हेरौँ। Why are you late? तिमी ढिलो किन आयौ? Why are you late? तिमी ढिलो किन आयौ? Why are you late? तिमी किन ढिलो आयौ? तिमी किन छिटो आयौ भन्नाले के भन्ने होला, त्यो तपाईँले गराउनु होला है त। Why are they fighting? उनीहरू किन झगडा गरिरहेका छन्? Why are they fighting? उनीहरू किन झगडा गरिरहेका छन्? वाइ किन। यो स्ट्रक्चर कुन होला 1 2 3 मध्ये? यदि तपाईँलाई यसको एन्सर थाहा छ भने कमेन्टमा कमेन्ट गर्नु होला है त। Why is the dog barking? Why is the dog barking? कुकुर किन भुक्दैछ? Why is the dog barking? कुकुर किन भुक्दैछ? Why are you sad? यसको चाहिँ तपाईँले बनाउनु होला है त। यिनी वर्डहरूबाट पनि अरू बनाउनु ट्राई गर्नु होला, यो त झन् बनाउनै होला है। अब हामी जान्छौँ अर्कोमा। अर्को छ which. Which भनेको कुन। तपाईँले कुनै पनि क्वेसनमा which सुन्नुभयो भने त्यो चाहिँ कुन भनेर सोधिरहेको छ भनेर बुझ्नु होला है त। यसको प्रयोग चाहिँ हामीले कति बेला गर्छौँ भन्दाखेरि विकल्पहरूबाट कुनै एक वा केही छान्न पर्यो भने त्यति बेला चाहिँ हामीले विचको प्रयोग गर्छौँ। अब हामी हेरौँ है त, अब यसलाई हामी कसरी युज गर्छौँ विचलाई। Which book do you like? Which book do you like? तिमीलाई कुन किताब मनपर्छ? Which book do you like? तिमीलाई कुन किताब मनपर्छ? Which food do you like? यसको नेपाली के हुन्छ? यो तपाईँलाई होमवर्क है त। यसको नेपाली के हुन्छ अनि तपाईँले यस्तै धेरै बनाउनु होला है त, यहाँनिर बुकको ठाउँमा अरू अरू राखेर। Which movie are we watching? हामी कुन चलचित्र हेर्दैछौँ? Which movie are we watching? हामी कुन चलचित्र हेर्दैछौँ? अर्को छ which day is the holiday? बिदा कुन दिन हो? Which day is the holiday? बिदा कुन दिन हो? विच र यहाँनिर कुनै वर्डहरू जोडेर आएको हुन्छ है त, यो चाहिँ तपाईँले ख्याल गर्नुहोला। अनि त्यसपछि हेल्पिङ भर्ब आउँछ, अनि त्यसपछि चाहिँ अब्जेक्ट आएको छ। अनि त्यसपछि यो चाहिँ तपाईँहरूको लागि क्वेसन छ, यो चाहिँ तपाईँहरूले आफै पढेर यसको एन्सर गर्ने है त। अब हामी जान्छौँ अर्कोमा how. How भनेको कसरी, कस्तो अथवा कति। यो पनि धेरै युज हुन्छ। यो चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि कसरी, कस्तो, कति भन्ने कुरा सोध्नलाई हामीले हाउको युज गर्छौँ है त। अब इक्जाम्पल हेरौँ कति बेला युज गर्छौँ हामीले। How are you? तिमी कस्तो छौ? How are you? तिमी कस्तो छौ? कसरी, कस्तो, कति हैन, यी तिनवटाहरू आउँछ। हामीले तिनवटैको एकन्टा इक्जाम्पल हेर्छौँ, अरू चाहिँ तपाईँले बनाउने है त। How are you भनेको तिमी कस्तो छौ, तिमीलाई कस्तो छ हैन। अनि त्यसपछि रामलाई कस्तो छ भन्नलाई के भन्ने होला? म एउटा भनिदिन्छु, अरू तपाईँले बनाउने है त। How is Ram? रामलाई कस्तो छ। अब उनलाई कस्तो छ भन्नलाई के भन्ने, अनि त्यसै उसलाई कस्तो छ भन्नलाई के भन्ने, अनि त्यसपछि सीतालाई कस्तो छ भन्नको लागि के भन्ने, तपाईँलाई यो चाहिँ होमवर्क है त। अर्को छ how can I help you? यो पनि तपाईँलाई धेरै सुन्नुभएको होला यो question. How can I help you? म तिमीलाई कसरी मद्दत गर्न सक्छु? How can I help you? म तिमीलाई कसरी मद्दत गर्न सक्छु? अर्को छ how much is this? How much is this? यो कति पर्छ? How much is this? यो कति पर्छ? यहाँनिर तपाईँले एउटा कसको भनेर इक्जाम्पल हेर्नुभयो, अर्को चाहिँ कसरीको इक्जाम्पल हेर्नुभयो, अनि कतिको हेर्नुभयो हैन। यी तिनवटैको अरू तपाईँले धेरै इक्जाम्पल बनाउन ट्राई गर्नुहोस् है त। यो तपाईँलाई दुईवटा क्वेसन छ, यो चाहिँ तपाईँले इङ्ग्लिसमा पढ्ने, नेपालीमा यसको एन्सर लेख्ने है त। अब हामी हेर्छौँ अर्को हुज। हुजको नेपाली अर्थ हुन्छ कसको। हुज भनेको कसको। कसको प्रयोग हामीले कसको भन्ने स्वामित्व अथवा स्वामित्वलाई मालिकाना पनि भन्छ हैन, को बारेमा सोध्न प्रयोग गर्छौँ है त। अब यो चाहिँ हामीले कन्फ्युज नहौँ यसमा चाहिँ हामी डाइरेक्ट इक्जाम्पलबाट थाहा भइहाल्छ है त।
Whose house is this? Whose house is this? यो घर कसको हो? Whose house is this? यो घर कसको हो? यो किताब कसको हो? त्यसपछि यो झोला कसको हो? यो पेन कसको हो? यो तपाईँले बनाउने है त। Whose house is this? यो घर कसको हो? तपाईँले यो बुक कसको हो, यो झोला कसको हो, यो पेन कसको हो, धेरै बनाउनु होला है त। अब हामी अर्कोमा जान्छौँ। Whose shoes are those? ती जुत्ता कसका हुन्? Whose shoes are those? ती जुत्ता कसका हुन्? कसको, कसका होइन, कसका हुन् अथवा कसको हुन्। यहाँनिर आर आएको छ किनकि सुज भनेको दुईवटा जोडीमा हुन्छ होइन, त्यसैले चाहिँ आर, यो चाहिँ प्लुरल भएकोले आर आयो है त। अर्को छ whose pen are you using? Whose pen are you using? तिमीले कसको कलम प्रयोग गर्दैछौ? Whose pen are you using? तिमीले कसको कलम प्रयोग गर्दैछौ, कसको है त। हुज पेन भनेर यहाँनिर एउटा डब्लुएचसँग हेल्पर आएको छ पेन, त्यो मैले तपाईँलाई अघि भनिसकेँ। अनि त्यसपछि हेल्पिङ भर्ब, अनि सब्जेक्ट, अनि त्यसपछि यो चाहिँ मेन भर्ब। यो चाहिँ कुन प्याटर्नको हो? Pattern number 1। I hope तपाईँ प्याटर्नमा नझोकिनु होला। यस्ता क्वेसनहरू तपाईँ बनाउँदै गएपछि पछि प्याटर्न त आफै थाहा हुन्छ होइन। तपाईँले यस्ता क्वेसनहरू धेरै बनाउनुहोस् होइन। कुनै कुनै प्याटर्नहरू चाहिँ कन्फ्युजन हुन्छ, तपाईँले प्याटर्न जान्नुभन्दा पनि इक्जाम्पल जानेर तपाईँले प्याटर्नहरू बनाउन थाल्नुभयो भने पछाडि त्यो चाहिँ सजिलो हुन्छ है त। अब अर्को चाहिँ तपाईँहरूको लागि क्वेसन छ, यो चाहिँ तपाईँहरूले गर्नुहोला है त। अर्को छ हुम, यो पनि धेरै युज हुन्छ। हुम भनेको कसलाई, कसलाईको प्रयोग हामी कति बेला गर्छौँ भन्दाखेरि यो चाहिँ यसमा चाहिँ धेरै मान्छेहरू कन्फ्युजन हुन्छन् है त। हुममा चाहिँ हुमको प्रयोग चाहिँ हुमले क्रिया अथवा पूर्वसर्ग, पूर्वसर्ग भनेको टु, विथ, फर, तपाईँले देख्नुहुन्छ होला नि, टु हुम होइन, विथ हुम, फर हुम, यिनीहरू होइन। अर्को चाहिँ बाई हुम भनेर आउँछ, यसको लागि प्रयोग हुन्छ। अथवा क्रियाको लागि, क्रिया भनेको गो, it, यिनीहरू क्रिया होइन, हाम्रो मेन भर्बहरू क्रियाको अब्जेक्ट कर्तामा हुने व्यक्तिबारे सोध्छ, कसलाई, कससँग र कसबाट। यो तपाईँले इक्जाम्पल हेरिसकेपछि बुझिहाल्नुहुन्छ है त। तपाईँले यति ख्याल गर्नु पर्यो, हुम चाहिँ अब्जेक्टको लागि प्रयोग हुन्छ है त। र यो कति बेला युज हुन्छ हामीले हेरौँ है त। Whom did you meet? Whom did you meet? तिमीले कसलाई भेट्यौ, कसलाई। Whom did you meet? तिमीले कसलाई भेट्यौ होइन। यहाँनिर डब्लुएच आएको छ, अनि त्यसपछि हेल्पिङ भर्ब, अनि त्यसपछि सब्जेक्ट, अनि त्यसपछि मेन भर्ब है त। अब यहाँनिर अर्को छ whom do you want to help? तिमी कसलाई सहयोग गर्न चाहन्छौ। Whom do you want to help? तिमी कसलाई सहयोग गर्न चाहन्छौ। यहाँनिर कसलाई, तिमी कसलाई विश्वास गर्न चाहन्छौ होइन। तिमी यस्ता तपाईँले धेरै गराउन सक्नुहुन्छ है त, यहाँबाट गराउन ट्राई गर्नुहोला है त। Whom can I teach? म कसलाई पढाउन सक्छु। Whom can I teach? म कसलाई पढाउन सक्छु। अर्को छ whom did you see there भनेर छ, यो चाहिँ तपाईँहरूले बनाउने है त। र अर्को छ हुमकै हो, तर यिनीहरूको भेराइटीहरू हुन्छ है त। हुमको पनि एउटा चाहिँ विथ हुम भन्ने हुन्छ, एउटा चाहिँ बाई हुम भन्ने हुन्छ, एउटा चाहिँ टु हुम भन्ने हुन्छ, यो चाहिँ अर्को चाहिँ फर हुम भन्ने हुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है त। विथ हिम भनेको कससँग, अनि त्यसपछि बाई हुम भनेको कसले अथवा फर्मल्ली भन्दा कसद्वारा, टु हुम भनेको कसलाई, फर हुम भनेको कसका लागि। तपाईँले विथ हुम प्रयोग गरेर चाहिँ कसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ भन्दाखेरि with whom are you going, with whom are you going, तिमी कससँग जाँदैछौ, कससँग भन्नलाई विथ हुम, कससँग होइन। अर्को चाहिँ बाई हुम छ, कसले अथवा कसद्वारा भन्छ। By whom was his made, यो कसले बनायो, बाई हुम कसले है, कसले भन्नलाई तपाईँले बाई हुम प्रयोग गर्न सक्नुहुन्छ। By whom was this made, यो कसले बनायो, by whom was this made, यो कसले बनायो, कसले। अर्को चाहिँ कसलाई, to whom, to whom did you give the pen, तिमीले कलम कसलाई दियौ, कसलाई। To whom did you give the pen, तिमीले कसलाई पेन दियौ, to whom did you give the pen. अर्को चाहिँ फर हुम, कसका लागि, for whom is this gift, for whom is this gift, यो उपहार कसका लागि हो, कसका लागि, for whom is this gift, यो उपहार कसका लागि हो।
I hope तपाईँले यो बुझ्नुभएको होला। हुमको चारवटा भेराइटीहरू छ। त्योमा चाहिँ विथ हुम कससँग भन्नलाई, बाई हुम कसले भन्नलाई, टु हुम कसलाई भन्नलाई, फर हुम कसका लागि भन्नलाई। I hope तपाईँले बुझ्नुभएको होला। हुमको बारेमा यदि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म यसको भिडियो बनाउँछु है त। अब हामी जान्छौँ अरू वर्ड सिक्नलाई। अरू वर्डहरू छन् हामीसँग यी दुईवटा वर्ड जुन चाहिँ एकदमै कन्फ्युज, मान्छे चाहिँ धेरै कन्फ्युज हुन्छन् यसमा चाहिँ, तपाईँ चाहिँ कन्फ्युज नहुनु होला है त। यहाँनिर how much छ। How much भनेको पनि कति हुन्छ, how many भनेको पनि कति हुन्छ है त। हाउ मेनीमा चाहिँ कतिवटा हुन्छ भनेर चाहिँ मान्छेले बुझ्दैनन् है त। कतिवटा भन्ने बित्तिकै यो चाहिँ हामीले गन्न सक्छौँ र यसको कति बेला युज हुन्छ हेरौँ है त। How much चाहिँ गन्न नसकिने अथवा मात्राभन्दा बढी अनकाउन्टेबल थिङको लागि प्रयोग गरिन्छ। हामीले चाहिँ बुझ्नुपर्ने how much चाहिँ अनकाउन्टेबल थिङहरू कति छन् भनेर सोध्नको लागि प्रयोग गरिन्छ भने how मेनीको चाहिँ गन्न मिल्ने सामानहरू काउन्टेबल थिङ कति छन् भनेर सोध्नलाई युज गर्छौँ। How much भनेको गन्न नमिल्ने सामानहरूसँग, how many भनेको गन्न सकिने सामानहरूसँगलाई क्वेसन सोध्नलाई हामी प्रयोग गर्छौँ है त। यसको इक्जाम्पल हेरौँ, अझ क्लियर हुन्छ है त। How much र how मेनीको इक्जाम्पल छ। How many apples do you have? How many apples do you have? तिमीसँग कति स्याउ छन्? तिमीसँग कति स्याउ छन्? अब यो कति स्याउ छन् भनेर त स्याउ त हामीले गन्न सक्छौँ नि त होइन। अब अर्को हेरौँ, how much water do you need? How much, तिमीलाई कति पानी चाहिन्छ? कति पानी चाहिन्छ? हामीले पानी त गन्न सक्दैनौँ नि त होइन, त्यसैले यहाँनिर चाहिँ how much आएको छ है त। र अर्को छ how many student are there? How many students are there? यहाँ कति विद्यार्थी छन्? How many students are there? यहाँ कति विद्यार्थी छन्? अब विद्यार्थी त हामीले गनेर भन्न सक्छौँ नि त होइन, त्यसैले how many use भयो, काउन्टेबल। अर्को छ how much time will it take? कति समय लाग्छ? How much time will it take? यहाँनिर चाहिँ अब टाइम त हामीले गर्न सक्दैनौँ नि त होइन, कति टाइम लाग्छ, टाइम त अनकाउन्टेबल हुन्छ, त्यसैले हामीले चाहिँ how much लगायौँ है त। I hope तपाईँले how much र how मेनीमा क्लियर हुनुभएको होला। How much चाहिँ हामीले गन्न नमिल्ने सामानहरूसँग लाउँछौँ र how many चाहिँ हामीले गन्न सकिने सामानहरूसँग लाउँछौँ है त। अब हामी अर्कोतिर जाउँ। अर्को चाहिँ हाउकै हो, यो पनि हाउ भनेको कति, यसकै अरूहरू how much र how many हामीले बुझ्यौँ, तिनीहरू भनेको धेरै कन्फ्युजन, अरू त हामीले वर्ड हेरेरै थाहा पाउँछौँ। How long भनेको कति समय होइन, how far भनेको कति टाढा, how good भनेको कति राम्रो, अनि त्यसपछि how old भनेको कति पुरानो अथवा कति उमेरको होइन। अब हामीले यसको इक्जाम्पल हेरौँ है त। How long will it take? यो काम कति समय लाग्छ, कति समयको लागि होइन, how long भन्छौँ हामीले। How long will it take? यो काम कति समय लाग्छ। How long will it take? यो काम कति समय लाग्छ। अनि त्यसपछि अर्को छ how far, कति टाढा। How far is the market? How far is the market? How far is the market? बजार कति टाढा छ। How far is the market? बजार कति टाढा छ। यहाँनिर कति टाढा भन्नलाई अब तपाईँहरूले पनि यस्तै बनाउनु होला है त। टोइलेट कति टाढा छ, अनि त्यसपछि रामको घर कति टाढा छ, यहाँनिर बनाउनु होला है त तपाईँले। अर्को छ how good, कति राम्रो। How good is this movie? How good is this movie? यो चलचित्र कति राम्रो छ। How good is this movie? यो चलचित्र कति राम्रो छ। यो त हामीले धेरै प्रयोग गर्छौँ नि होइन। How good is this movie? यो चलचित्र कति राम्रो छ। यो केटो कति राम्रो छ होइन, यो घर कति राम्रो छ, यो तपाईँहरूले बनाउने है त। How old, कति पुरानो अथवा कति उमेरको। How old is that house? How old is that house? त्यो घर कति पुरानो छ, कति पुरानो छ होइन। अब कति उमेर भन्नको लागि त how old are you भन्छ नि होइन, तिम्रो उमेर कति भयो, कति हो तिम्रो उमेर, यस्तै क्वेसनहरू सोध्नको लागि चाहिँ how ओल्डको युज हुन्छ। I hope तपाईँले हाउका यिनी भेरिएन्टहरू बुझ्नुभएको होला र केही कन्फ्युज छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि keep learning and keep speaking.